भाइ मलाई दिनु, मेट्रो रेल कलेज खोल्छु, इन्जिनियर कलेज खोल्छु, हाइड्रो पावर खोल्छु, एयर इन्जिनियर कलेज खोल्छु, म खोल्छु। पैसा कमाएर तपाईँले पैसा नेपालमा राख्नुपर्छ, सामान किन्दा भारत आएन भने कस्तो पट मूर्ख तपाईँ जस्तो पत्रकार। पत्रकार त मूर्ख हो, पैसा सब भारत जान्छ, भारतबाट किन ल्याएर नेपालले पाल्ने कि नेपालमा उत्पादन गर्ने? तपाईँ जस्तो मूर्ख पत्रकार कोही पनि छैन। ओ भाइ, यी सबै विदेश जाने मान्छेहरू हेर्नु ल, यिनीहरूसित हेर्नु ल, ल हो कि होइन विदेशमा? ल सुन्नुहोस्, हो कि होइन भाइ, हो कि होइन भाइ? ल भन्नुहोस्, मसित भन्दा उहाँसित लिनुहोस्।
ज्यान मारेको मान्छे भाइ तिमीले के भनी पढेछ तिमीले, पढेको छ तिमीले, म लिएर जान्छु भन्दैछु, तपाईँको हातमा गर्ने के हो?
तपाईँ म 65 वर्ष, तपाईँको मेरो जति अनुहार छैन उज्यालो, हेर्नुहोस् तपाईँ, हेर्नुहोस्, मेरो जति उज्यालो अनुहार देखाउनुहोस् तपाईँहरू। एक पाइ चामललाई 400 भन्छ,
एक पाथी चामललाई 400 भन्छ बा।
तपाईँहरू जानुभएको छ त्यहाँ? पत्रकार कुन मिडिया जानुभएको छ भाइ त्यहाँ? मान्छेलाई पेट भोकै राखेर सडक बनाएर को हिँड्छ तपाईँ सडकमा? युवक जति विदेश पठाएर खालि मान्छे हिँड्छ, मान्छे खाली को हिँड्छ सडक?
सबै विदेश जान हो,
सबै विदेश सोध्नुहोस्, यिनीहरूसित इन्टरभ्यू लिनु,
सबै विदेश हो क्या हामी, सबै विदेश।
ल हेर्नुहोस्,
अनि बा हजुर,
त्यसपछि गएर बाहिरका मान्छेहरू यहाँ आएर चाहिँ संरचना के हो, यो संरचना कुन ठाउँमा बनेको छ, यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा नबुझिकन अवरोध खडा गरेको तपाईँले देख्नुभयो नि त।
यहाँ रोडमा सुतेको हामीले अभियन्ता देख्यौँ कि यहाँका व्यवसायी देखेनौँ, यो चाहिँ के भइरहेछ भन्ने हो।
अब यो के हो उहाँलाई पनि सोध्नु होला। कानुन सबभन्दा ठुलो कुरो हो, कानुन हो। कसरी बुझ्नुहुन्छ तपाईँले? मैले नकारात्मक नेगेटिभ शब्द बोल्दिनँ, आफै बुझ्नु होला के हो।
तर यो डोजर चलाउनुभन्दा अगाडि चाहिँ प्रोग्राम के अरे यो एउटा पत्र पनि पठाइएन, हामीलाई जानकारी नै गराएन भन्ने थियो नि त।
तपाईँलाई कति थाहा छ, 5-6 महिना अगाडि नै हामीले चाहिँ यो तल भत्काइसकेको र उहाँ आफैले क्लियर गर्छु भनेर हामीले छोडेको अवस्था हो।
आधी भत्काइसकेको हो
क्लियर गरेर उहाँले चाहिँ यो बेचबिखन गरेर बेच्छु, हामी आफै भत्काउँछु भनेर छोडेको अवस्था हो। 6 महिनासम्म नि गर्नु भएन, नगरिसकेपछि हामी बाध्य छौँ।
यो कतिसम्म जान्छ भत्काउन, कति भत्काइन्छ?
अब यसलाई चाहिँ जुन यो 25 मिटर भनिएको छ, अदालतले बोलेको छ, त्यसपछिको सेटब्याक आफ्नो ठाउँमा होला। 25 मिटरको जुन अदालतको बोलेको र चक्रपथ यो जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नै हुन्छ यो।
तर आज नेपाल पक्षले तपाईँले अत्यन्तै राम्रो सहयोग गर्यो। अलि उता चाहिँ गौशालामा चाहिँ अवरोध गरेको थियो भने आज सहयोग गर्यो है।
होइन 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 होइन, हामीलाई सधैँ सहयोग छ, सधैँ सहयोग छ।
ए सधैँ सहयोग।
हेर्नुहोस्, कतिपय कुराहरू आदेशका कुराहरू छ, सधैँ सहयोग छ हामीलाई। धन्यवाद।
तर यताका व्यवसायीहरूले के भनिरहेका छन् भने अहिले अदालतको पूर्ण पाठ पनि आएको छैन, पूर्ण पाठ नआएकै बालेनले डोजर चलायो, यो अतिक्रमण गर्यो भन्ने छ नि त।
एउटा कुरा के हो भने उच्च अदालतबाट भएको निर्णय सर्वोच्च अदालतमा सदर भइसकेको अवस्था हो र नक्सामा तपाईँको जुन लगतकट्टा भइसकेपछि आफूले केही चित्त बुझेको छैन भने त अदालतमा जाने कुरा रहि नै गयो, कानुनी अधिकार त रहि नै गयो। तर अहिले नक्सामा लगतकट्टा भइसकेको अवस्था हो।
हस्, धन्यवाद।
अब हाम्रो अब हेर्नुहोस्, अब अतिक्रमण गरेको छ छैन त्यो हामीलाई थाहा छैन, उहाँ घरबेटीहरूलाई नै थाहा होला होइन। अब हाम्रो काउन्टर अब हेरौँ, उचित ठाउँ उचित व्यवस्था गरौँला।
पहिला तपाईँहरू भाडातिर बसिरहनु भएको छ?
पहिला भाडा तिरेको थियो, पछि भत्केपछि हामीले भाडा तिरेको छैन।
भाडा चाहिँ कसलाई बुझाउनुहुन्छ तपाईँ?
हामीले तिरेको करको पनि केही महत्त्व छैन त, तर हामीले मुआब्जा पाउनु पऱ्यो। सर्वोच्चले के भनेको छ त, कलङ्की कास कलङ्की कोट सरी कलङ्की कालीमाटी तपाईँको त्यो सडक विस्तार हुँदाखेरि बिना मुआब्जा नभत्काउनु भनेको थियो।
भनेपछि अब अहिले जसरी महानगरले मात्र होइन कि नेपाल प्रहरीले पनि सपोर्ट गरिरहेको छ महानगरलाई होइन, भनेपछि नेपाल सरकारको पनि यसमा सपोर्ट छ भन्ने बुझिन्छ।
होइन भने मलाई अब तपाईँलाई एउटा होइन तपाईँहरूलाई होइन, मेरो विचार मेरो तेस्रो हेर्छु नि भाइ, तपाईँ गौशाला अहिले यो छ नि तेस्रो चरणको विस्तार अझ तपाईँको 7 वर्षमा पनि, 7 वर्ष पनि यहाँ तपाईँको सडक विस्तार हुन्छ। तर ठिकै छ, भोलिको दिनमा तुरन्त तत्कालै सडक विस्तार भयो भने हाम्रो त्यो घर गयो भने चित्त दुख्दैन, नत्र यो छ नि पाताल बनाएर धेरै चित्त दुख्छ। र
अब भनेपछि तपाईँको अब जसरी तपाईँको घर भत्किया छ यथाशीघ्र सडक विस्तार हुनु पर्यो भन्ने माग हो तपाईँको।
विस्तार त्यो गरे त मलाई खुसी छ, त्यो गऱ्यो भने त खुसी छ, नत्र भने बेकार अर्को पाताल मात्रै बनाएर राख्नु पाउँदैन।
भनेपछि
र प्लस छ नि अब राज्यले हामीले के भने हाम्रो जग्गा होइन हामीले कारवाही गर्न, हामीले मुआब्जा ल्याएको छैन, हाम्रो प्रमाण देखाऊ। हाम्रोले के भनेको छ भने हामीलाई मुआब्जा त्यति बेला त्यो 30 सालमा आउँदाखेरि मुआब्जा लिनु भन्दाखेरि सडकले मागेको खण्ड हामीले दिन्छौँ भनेर हाम्रो बुवाहरूले बोलेको छ।
जस्तो अब
होइन, सडक विस्तार गर्ने हामी दिन्छौँ, तर पनि छ नि, तर हाम्रो छ नि लालपूर्जा भएको जग्गाको त तर के नियम छ नि, राज्यले उ दिनु पर्दैन, हामीलाई मुआब्जा दिनुपर्छ नि, मुआब्जा दिनै पर्छ नि।
मुआब्जा दिनु पर्यो भन्ने तपाईँको भनाइ।
अनि त्यसरी भन्छ त
भनेपछि तपाईँ सडक यथाशीघ्र रिङ रोड विस्तार भयो भने हाँसी हाँसी जग्गा छोड्न तयार हुनुहुन्छ।
विस्तार हो, म ताली बजाउँछु, म खुसी छु होइन। तर के भने यसरी पाताल बनाएर हाम्रो पाएन होइन।
त्यहाँसम्म यता केही पनि छैन भने हामीलाई पत्र पनि दिएको छ। त्यो महानगरपालिकाले नै पठाएको छ फेरि पत्र, त्यो पत्र पनि। त्यो पनि आएर बल जबरजस्ती हामीलाई यहाँ आएर भत्काइरहेको छ।
भनेको यो के हो? यो महानगर अन्तर्गतको हो कि सडक विभाग अन्तर्गतको यो?
यो सडक विभागको अन्डर पर्छ, महानगरले सुनै पाइँदैन यसमा। यो चक्रवर्ती विस्तारको भित्र पर्छ।
तपाईँहरूको नक्सा पासहरू केही प्रमाणहरू छ तपाईँ?
सबै छ हामीसँग, पूर्जा छ, नक्सा पास छ, नक्सा सम्पन्न सबै छ हामीसँग।
तै पनि किन भत्कायो फेरि महानगर?
जबरजस्ती इगो हो के हो यो, अब केही दिएको छैन।
तपाईँहरूलाई समय दिएको थियो कि थिएन?
समय छ। हिजो हामी महानगरपालिका गएको थियौँ, हामीलाई भेटै दिएन जाँदा पनि।
सूचना दिएको थियो पहिला? हजुर।
अनि हाम्रो वडा अध्यक्षलाई चाहिँ के भनेको छ भने तपाईँ पोखरा जानुहोस् एक हप्ता, म मैदान गरिदिन्छु भनेर त्यसरी भनेको छ अझै मेयर सरले।
अनि वडा अध्यक्षहरूसँग तपाईँहरूको कुराकानी भयो भएन?
होइन, वडा अध्यक्षसँग कुराकानी भएको थियो, त्यही कुरा भएको थियो। अब
यो होइन चढे होला, अनि त हो चिन्नु बैठे होला।
मान्ने मान्दैन भन्छन्, वडा अध्यक्ष कोही सूचना मान्दैन भन्छ।
अनि यो नियोजित रूपमा भत्काउन पाइन्छ र तपाईँहरूसँग नक्सा पास छ सबै छ भन्दा भन्दै पनि भत्काउन पाइन्छ? अदालततिर मुद्दाहरू दर्ता गर्नु भएको छैन? यो अवैधानिक तरिकाले बलजफ्ती प्रयोग गरेर भत्कायो भने त केही कानुनी प्रक्रियामा जानु भएको छैन यहाँ?
हाम्रो सर्वोच्चमा विचार दिन्छ मुद्दा सबै, हाम्रो स्टेटहरू पनि छ, सबै छ, तैपनि केही हेर्दैन। बालेनको लगेपछि केही हेर्दै हेर्दैन त्यहाँ पनि के हो है, कानुनै नमान्ने भइसक्यो यहाँ।
भनेको यो भत्काएको चाहिँ के अरे यो चाहिँ चक्रपथ विस्तार अन्तर्गतको हो यो, तर नगरपालिकाले भत्कायो भन्ने कुरो तपाईँहरूको आपत्ति हो?
हजुर, नगरपालिका आएर भत्कायो। हजुर, त्यही हो एकदम।
तपाईँ केही दिन सक्नुहुन्छ त्यो एभिडेन्सहरू? पेपरहरू
मेरो गाउँमा 15 दिन हिँडेर जानुपर्छ, विकास भएको छ?
त्यहाँको मेयरलाई तपाईँले कराउनु भयो कहिले यसरी भन्नुभयो? त्यहाँको अध्यक्षलाई भन्नुभयो जहिले पनि
म जे भन्छु, जहिले पनि भन्छु, पैसा दिँदैन केन्द्रले भन्छ। अनि
पैसा दिँदैन भन्नु। यहाँ त ठुलो बाटो बन्ने भयो त अब यो गौशालामा।
तपाईँ जुम्ला मान्छेले नुन खान पाएको छैन, रुकुमला मान्छेले नुन खान पाएको छैन, तपाईँहरू त्यहाँ जानुभएको छ?
त्यहाँ नुन छैन
कहाँबाट नुन कारखाना छ?
होइन, बेच्न लाँदैन यहाँ त।
एक पोका नुनलाई 400 पर्छ, एक पाइ चामललाई 400 पर्छ।
एक पाथी चामललाई 400 भन्छ बा।
तपाईँहरू जानुभएको छ त्यहाँ? पत्रकार कुन मिडिया जानुभएको छ भाइ त्यहाँ?
ओहो, तपाईँको मनमा यति आक्रोश किन देशप्रति हो? देशको माया लागेर
कस्तो कुरा, यो देश रहेन भने हामी नेपाली हुन्छौँ भने?
हुँदैन,
देश नभएपछि नेपाली के हुन्छ त?
देश नभए नेपाली हुन्छौँ?
हुँदैन त्यो।
तपाईँको श्रम मन्त्री भन्छ, युवा वेदलाई श्रम मन्त्री भन्नुहुन्छ तपाईँहरू। युवक विदेशमा बेच्दै एयरपोर्ट जानु न, तपाईँ एयरपोर्ट हेर्नु त कति निकाल्नुहुन्छ?
अब कहिलेदेखि रोक्ने कार्यक्रम अघि बढ्ने त?
अनि खोइ रोजगारी?
के गरी बढ्दा हुन्छ?
रोजगारी छ, एउटा फ्याक्ट्री छ, के फ्याक्ट्री खोल्नु भएको छ? भएको फ्याक्ट्री बन्द गरे होइन? कुन फ्याक्ट्री खोले?
पहिला थियो अरे है, पहिला थियो अरे है।
खोइ तपाईँको चिनी मेल थियो, हेटौँडा जुत्ता कारखाना, छाला मेल, सिमेन्ट कारखाना, खोइ फ्याक्ट्री खोइ?
पहिला थियो नि, फ्याक्ट्री थियो नि, पहिला त सबै थियो।
हजुर,
तपाईँले कुनै दिन यो फलानाले फ्याक्ट्री बेच्नु भने निकालेछ?
तपाईँको अब यो आजको यो बाटो तपाईँ खुसी हुनुहुन्न?
यो मात्रै नै देशै छैन तपाईँको, देशै रहँदैन यो देश।
डोजर लागेको यहाँ त सडक ठुलो बन्छ अरे कि बा, अब यहाँ विकास हुन्छ अरे नि त।
मान्छेलाई पेट भोकै राखेर सडक बनाएर को हिँड्छ तपाईँ सडकमा? युवक जति विदेश पठाएर खालि मान्छे हिँड्छ, मान्छे खालि को हिँड्छ सडकमा? मान्छे नभएपछि युवक हिँड्ने किन चाहियो बाटो?
ए, युवा नै छैन नेपालमा भन्नुहुन्छ, तर यहाँ डोजर हेर्नु त हजारौँजना छ नि त।
अनि युवक विदेश पठाउने, अनि युवक तपाईँ
यहाँ डोजर हेर्न आउने त
नदेखेका मान्छे आउँछ नि। म पनि गाउँ रामेछापबाटै नदेखेका मान्छे हेरेर देखेकै छैन। कसरी यहाँको कुन चाहिँ युवकले डोजर सम्बन्धी पढेको छ? एकजना तपाईँले पढेको छ, यो भाइले पढेको छ, डोजर कसरी बनाउने कसरी चलाउने बनाएको छ?
छैन, छैन।
अनि हेर्न आएका नि त कसले कुन चाहिँले पढेको छ डोजर सम्बन्धी?
कसरी चल्छ भनेर
तपाईँलाई चाहिँ किन छटपटी के, किन छटपटी भयो आज, किन तडपे तपाईँ?
कस्तो कुरा, हरेक चिज नेपाल तपाईँको म भन्छु जर्मनमा हेर्नु त, अर्को देशबाट आयात गर्छ, कुनै चिज आयात गर्छ? तपाईँ आयात गर्छ, मोबाइलदेखि सबै बन्छ हो।
होइन होइन, बालेन शाहले सुन्नु न, यो बालेन शाहले के गरिदियो र चाहिँ यो भत्काएको भए ठिक हुन्थ्यो त भन्नु सुन्ने सुन्ने
हतियार सुन्नुहोस् है पहिला, तपाईँ यहाँ कुरो मेरो पहिला कुरा सुन्नुहोस्, तपाईँ सुन्ने कि नसुन्ने? आफूलाई चाहिने कृषि मलदेखि सबै कृषि उद्योगदेखि देशले बनाउँछ कि बनाउँदैन? अनि देशले के उत्पादन गर्दैछ त? यही मानव तस्कर मानव मात्रै बेचेर मात्रै देश उत्पादन हुन्छ? युवक विदेश पठाएर अनि बाटो को हिँड्छ बाटोमा?
युवा जति खाडीमा पठाएर।
बाहिर गएर पैसा त कमाएर ल्याएको नि त यता।
पैसा कमाएर तपाईँले पैसा नेपालमा राख्नुपर्छ, सामान किन्दा भारत आएन भने कस्तो पढ्नु मूर्ख तपाईँ जस्तो पत्रकार। पत्रकार त मूर्ख हो, पैसा चाहिँ सब भारत जान्छ, भारतबाट किन ल्याएर नेपालले पाल्ने कि नेपालमा उत्पादन गर्ने? तपाईँ जस्तो मूर्ख पत्रकार कोही पनि छैन। कस्तो गरेर मलेसिया कतार मेरो दाजुभाइ बिना छोराहरू ल्याउँछन् सबै किन्न।
भन्नु भाइ नगर्नु न, भाइ भतिजा छोरा
तपाईँ एक जोडी लुगा नेपाल भारत जानुपर्छ किन्न, मोबाइल किन्न भारत जानुपर्छ, ग्यास किन्न भारत जानुपर्छ, तेल किन्न, अनि पैसा यहाँ बस्छ। जति मलेसिया कतार सब भारत पठाउने, नेपालमा केबाट पैसा आउँछ लु भन्नुहोस् त? के बेचेछ पैसा आउँछ? युग बेचे पैसा हुन्छ?
नेपालमा बेचिया मान्छे बेचिया पैसा आउँछ नि।
यही मान्छे तस्कर हो। ल यी ओ भाइ, यी सबै विदेश जाने मान्छेहरू हेर्नु ल, ल यिनीहरूसित हेर्नु ल, ल हो कि होइन विदेशमा? ल सुन्नुहोस्, हो कि होइन भाइ, हो कि होइन भाइ? ल भन्नुहोस्, मसित भन्दा उहाँसित लिनुहोस्। ल रोजगारी दिन सक्नुहुन्छ तपाईँहरू?
के गर्दा चाहिँ ठिक हुन्छ त बा?
सोध्नु न यहाँ, पहिले सोध्नु, सबै विदेश जाने।
सुन्नु बा, के गर्दा चाहिँ ठिक हुन्छ त अब? नेपालमा कल कारखाना खोल्नु पर्यो नि त, रोजगार दिनु पर्यो।
तपाईँहरू जस्ताले म पहिला एउटा भनिदिन्छु, पहिले कृषि सम्बन्धी इन्जिनियरहरू तयार पार्नु पर्यो, हाइड्रो पावर सम्बन्धी इन्जिनियर तयार पार्नु पर्यो, मेट्रो रेल सम्बन्धी इन्जिनियर तयार पर्यो, एरो इन्जिनियर कलेज खोल्नु पर्यो, दबाई बनाउने कलेज खोल्नु पर्यो, अनि तपाईँको मल कारखाना सबै विदेश सोध्नुहोस्, यिनीहरूसित इन्टरभ्यू लिनु
सबै विदेश जान लाग्यो सबै विदेश। यो
ल।
अनि बा हजुर रामेछापदेखि यहाँ आएर यसरी बोल्नु भरे छोरा बुहारीहरूले बुढो मान्छे किन गर् त्यसरी बोल्नुभयो गर्नु गाली त गर्नु न नि,
सबै विदेश जान किन गर्ने?
अनि मैले छोरालाई किन बोल्नु?
बजारभरि आउँछ नि त।
भाइ यहाँ केही रोजगारै छैन त के गर्ने त?
मलाई कोहीले मर बुझेकाले गर्छन्। तपाईँ म 65 वर्ष, तपाईँको मेरो जति अनुहार छैन उज्यालो, हेर्नुहोस् तपाईँ, हेर्नुहोस्,
यहाँ सुन्नु न बा, सुन्नु न बा, सुन्नु न।
मेरो जति उज्यालो अनुहार देखाउनुहोस् तपाईँहरू।
अब सबै विदेश जान लाग्यो भन्दै गर्दा यही देशमा केही गर्छु म विदेश जान्न भनेर पनि त आँट बोक्न पर्यो नि त, हिम्मत बोक्न पर्यो नि त।
मैले भने पढ्नु पऱ्यो, कलेज खोल्नु पऱ्यो भाइ, मलाई दिनु, मेट्रो रेल कलेज खोल्छु, इन्जिनियर कलेज खोल्छु, हाइड्रो पावर खोल्छु, एयर इन्जिनियर कलेज खोल्छु, म खोल्छु। तपाईँहरू हिम्मत छ पत्रकारले खोल्न? म खोलिदिन्छु, ल मलाई दिनु चलाउनु।
तपाईँ पनि त्यही खल्तीमा भएपछि त हुने हो नि, खल्तीमा भएपछि हुने होला।
1 रुपियाँ तलब खान्न म, 1 रुपियाँ, 1 रुपियाँ तलब चाहियो मेरो
तपाईँ पनि पदमा
सबै त्यही छ नि।
घरबाट झोलो छ।
पहिला हुन्छ सुन म यस्तो गर्छु भन्छ,
गइसकेपछि त्यस्तै हो कि अहिले ठुलो कुरा गरेर हुन्छ?
मेरो बुवाले गाउँमा कति जग्गा बाँडेछ राम्सा भन्नु, ओलीको बुवाले कति बाँडेछ जग्गा, सेयर रामेछाप जिल्ला गेलु गाविस हो मेरो घर, गरिबलाई कति जग्गा बाँडेछ भन्नु, सेयरले घरको सम्पत्ति कति बाँडेछ, ओलीले त्यो रेकर्ड रामेछाप गरेर लिएर आउनुहोस्।
लास्टमा अनि लास्टमा आफ्नो खल्तीमा भएपछि।
मेरो बुवाले अनि देश सुरक्षा केले गर्नु?
तपाईँको हत्या हिंसा भएन?
मुड्कीले गर्नुहुन्छ? जङ्गाबारी जस्तो मुड्कीले गर्नुहुन्छ देश सुरक्षा?